आज एउटा क्रिकेटको अनाउन्समेन्ट भएको छ होइन, यसले चाहिँ के अर्थ राख्छ जस्तो लाग्छ?
हजुर, एउटा ब्राइट फ्युचरको चाहिँ एउटा हाम्रो पाइला हिँडेको छौँ। सो ह्याप्पी कि नेपाल प्रिमियर लिग अफिसियल रूपमा स्टार्ट भइरहेको छ होइन, and it's starting from 30th of November and हामी संसारभरिकै लिग खेलिसकेको छौँ होइन, तर आफ्नै कन्ट्रीको एउटा स्टेबल रूपमा एउटा राम्रो तरिकाले अब यसरी प्रिमियर लिग नै हाम्रो भएर आउनु भनेको चाहिँ एउटा नयाँ युगको सुरुवात भनौँ न होइन हामी। So yeah, happy about it.
तपाईँले त संसारको नखेलेको सायद लिगै छैन होला, त्यति धेरै लिगहरू खेल्नु भएको छ र आफ्नो देशमा अब हुन आँटेको छ, अलिकति नयाँ सुरुवात भनेर भनिरहनु भएको छ क्यानले पनि होइन। तपाईँले चाहिँ के एक्सपेक्ट गरिरहनु भएको छ?
Nothing at एकैचोटिमा धेरै एक्सपेक्टेसन हामीले राख्नु पनि भनौँ न म त्यो जायज ठान्दिनँ। सो अब स्टेप बाई स्टेप अब आज एउटा सुरुवात भएको छ। यो चाहिँ सुरुवात चाहिँ आज इमिडिएट यही वर्षको लागि भन्दा पनि आजको 5 वर्षपछि चाहिँ यो नेपाल प्रिमियर लिग चाहिँ कहाँ हुनेछ, यसले चाहिँ कुन रूप लिनेछ, कसरी यो इन्टरनेसनल फ्रेन्चाइज रूपमा आफूलाई स्थापित गर्नेवाला छ, कसरी यो चाहिँ वर्ल्डकै टप लिग्सहरूमा आउनेवाला छ। So it's gonna be an exciting journey for all of us ahead.
यहाँले अब वर्ल्ड कप पनि अस्ति खेलेर आउनुभयो, त्यति धेरै एक्सपिरियन्स हामीले सुन्न पाएका छैनौँ होइन, वर्ल्ड कपको एक्सपिरियन्स कस्तो भयो त्यो पनि बताइदिनुहोस्।
World Cup experience it was a dream होइन सबैजनाको लागि। हामी सबैजना त्यसको लागि लागि परेको थियौँ सुरुदेखि नै र वर्ल्ड कप भनेको अब 8-9 वर्ष भइसक्यो नेपालको लागि खेल्दा र फाइनली त्यो ड्रिम पुरा भएको थियो। And yes, there was some close calls, we nearly would have made like अब त्यो कति अपसेट्सहरू गर्न सकिन्थ्यो, तर यो पालिको लागि चुक्यौँ त्यो कुरामा। तर आगामी दिनहरूमा चाहिँ त्यसले एउटा के प्रेरणा दियो भने सबै प्लेयरहरूमा एउटा थप एउटा विश्वास आएको छ कि we can compete with any of the teams around the world. So it's just given day, given डेमा हामीले के पनि गर्न सक्छौँ भन्ने एउटा आश जागेको छ अब अझै। र त्यसको लागि अब भनौँ न अब क्यानले गर्ने आफ्नो तर्फबाट हरेक प्रत्येक पाइलामा चाहिँ अब केटाहरू सरी खेलाडीहरूलाई चाहिँ साथ दिइराख्नु भएको छ। सो यो सबै खेलाडीहरूले पनि त्यो एउटा दायित्व लिएर अगाडि बढिराख्नु भएको छ कि अब यो जिम्मेवारीलाई कसरी निर्वाह गर्ने।
नेपाल एनपीएल अनाउन्स भएको छैन, तर वर्ल्ड क्रिकेटमा धेरै फ्रेन्चाइज लिगहरू आइरहेका छन्, हरेक देशको एउटा लिग जस्तो छ। हामी चाहिँ कसरी स्ट्यान्ड आउट हुनसक्छ जस्तो लाग्छ कि एज अ फरेन प्लेयर ल्याउने हिसाबमा तपाईँ आफ्नो एक्सपिरियन्सको हिसाबले चाहिँ कसरी चाहिँ स्ट्यान्ड आउट हुन सक्छौँ होला?
हजुर, अब it's all depends on अब how each and every single individual will come up and then support this league. हाम्रो नेपालबाट पनि होस्, विदेशबाट पनि होस्, प्लस मैले मेरो तर्फबाट गर्न सक्ने हरेक कन्ट्रीको हरेक जो जो प्लेयरहरू मसँग नजिक हुनुहुन्छ, विदेशी प्लेयरहरू, उहाँहरूसँग मैले कन्ट्याक्ट गर्न सक्ने हो कि अथवा मैले कसरी आफ्नो तर्फबाट यो लिगलाई भव्य बनाउनको लागि आफ्नो तर्फबाट दिने योगदान जति पनि हुन्छ त्यो चाहिँ म आफ्नो तर्फबाट गर्ने नै छु। र plus one good thing I would say it's in that period of time जहाँ चाहिँ अरू कुनै क्रिकेट लिग हुँदैन, सो त्यो एउटा क्ल्यास नभएको कारणले चाहिँ एउटा बिग थम्सअप हाम्रो र big credit goes to Cricket Association नेपालको सबै मेम्बर्सहरूले, जसले चाहिँ यो एउटा टाइम पिरियड कम गाह्रो, यो एकदमै धेरै गाह्रो हुने कुरा हो कि त्यो सब टाइम पिरियडहरूलाई चाहिँ चेक गरिराख्नु र finally we came up with that slot कि जहाँ चाहिँ अरू कुनै फ्रेन्चाइज लिग हुँदैन र इन्टरनेसनल क्रिकेट पनि एकदम कमै हुने गर्छ त्यो बेलामा। र यो सबै कुराहरू समीकरण गर्दा, यो सबै कुराहरूलाई निहालेर हेर्दा चाहिँ मैले त्यो अघि नै भने जसरी 1 वर्ष 2 वर्षमा होइन कि हामी अबको 5 वर्षमा कहाँ हुनेवाला छौँ त्यो चाहिँ सोच्नुपर्छ।
जुनसुकै लिग खेल्न जाँदा जस्तो तपाईँ भनौँ न वेस्ट इन्डिज जानुहोस्, क्यानाडा जानुहोस्, कि नेपाली समर्थकहरू हुनुहुन्छ होइन, हामी अन्य फ्रेन्चाइज लिगमा चाहिँ त्यो देख्दैनौँ, तर हामीसँग एउटा 12th man भनौँ क्राउड सपोर्ट एउटा छ, त्यसलाई चाहिँ कसरी क्यास इन गर्न सक्छ जस्तो लाग्छ? भनौँ न फरेन प्लेयर ल्याउने होस् या त्यसलाई मोनिटाइज गर्न चाहिँ कतिको सहज अथवा गाह्रो हुन्छ होला?
I guess अहिलेको यो वर्ल्ड कप एउटा सबभन्दा ठुलो इक्जाम्पल थियो how passionate our cricket fans towards this beautiful game. र त्यसले कुनै एउटा इन्डिभिजुअल प्लेयर, र मैले अब भनिराख्नु पर्दैन, जसरी म पहिला चाहिँ बाहिर गएर हाम्रो नेपाली क्रिकेट समर्थकहरू यत्तिको प्यासनेट हुन्छ भनेर जुन मैले भन्ने गर्थेँ, अहिले चाहिँ उहाँ यो वर्ल्ड कपको थ्रु, यो वर्ल्ड कपको मार्फत चाहिँ सबैजनाले हेर्न पाउने मौका पाउनुभयो त्यो पनि। र लाइक ठुलोभन्दा ठुलो कमेन्टेटर्सहरूले आफैले नेपालको समर्थकहरूको बारेमा जुन एउटा आफ्नो तर्फबाट भनाइराख्नु भएको छ त्यसले पनि एकदम ठुलो रोल प्ले गर्नेछ। र डेफिनेटली फ्यान्स भनेको हाम्रो लागि, म फ्यान्स भन्दा पनि वेल विशर्स भन्छु होइन, उहाँहरूले गर्दा अब जुन एउटा हामीले थप ऊर्जा पाइरहेको छौँ, प्लस एउटा जुन नाम नेपाल क्रिकेटले अन the field बाहेक जुन उहाँहरू ग्राउन्डमा आएर हामीलाई समर्थन गर्नुहुन्छ उहाँहरूले, त्यसले गर्दा नेपाल क्रिकेटले एउटा छुट्टै तरिकाको एउटा छाप छोड्न पनि सफल भएको छ। Not from cricket perspective only, not from प्लेयरहरूको पर्सपेक्टिभ, तर एउटा फ्यान सपोर्ट, एउटा वेल विशर्सहरूको सपोर्टले गर्दा नेपाल क्रिकेटको जुन नाम भएको छ, I guess associate कन्ट्रीहरूमा एकदम कमै सुन्न पाइन्छ।
एनपीएल अनाउन्स भएन, फ्रेन्चाइजको कामहरू पनि पछाडि भइरहेछ। तपाईँ अब one of the icon of Nepalese cricket, कतिको भनौँ न त्यो कन्ट्याक्टहरू हुन थाल्छ कि पोटेन्सियल फ्रेन्चाइजहरूबाट?
होइन, अहिले म नेपाल हिजो भर्खरै आएँ, म यो सबै कुराहरूमा अहिले कहीँ पनि ध्यान गएको छैन, निन्द्रा पुगेको छैन मेरो। तर डेफिनेटली अब यो सबै हुन थालेपछि अब few team will definitely contact us। अनि त्यसमा चाहिँ अब हामी अब it's all up to Cricket Association of Nepal, उहाँहरूले चाहिँ कुन तरिकाले अब अगाडि अब यो कसरी अब प्लेयरहरूलाई छुट्याउने, कुन ग्रेडहरूमा राख्ने होइन, उहाँहरूले अब हेर्नुहुन्छ यो कुराहरूलाई। र जे पनि गर्छ क्रिकेट एसोसिएसन अफ नेपालले, हामी त्यसमा जहिले पनि साथ दिनेछौँ। Well, at the end of the day, it's all happening for all of us.
जाँदा जाँदै अब तपाईँ इन्डिया जाँदै हुनुहुन्छ होइन, अर्को एउटा राम्रो एउटा डेभलपमेन्ट भएको छ कि बिसिसिआईले आफै त्यो एउटा एनसिएमा नेपाली टिमलाई इन्भाइट गरेको छ।
हजुर।
How big of step is this कि बिसिसिआईले हामीलाई इन्डोर्स गरेको छ?
See, it's is the result of what we have done in past few years and त्यो हार्डवर्क प्लस अब त्यसमा चाहिँ सबैजना जोडिन्छ, हाम्रो क्रिकेट एसोसिएसन अफ नेपाल, मिडिया, हाम्रो फ्यान्सहरू, वेलविशर्सहरू, शुभचिन्तक जति पनि हुनुहुन्छ, उहाँहरू सबैसँग जोडिएर अब यहाँसम्म पुगेको छौँ। हरेक कुना कुनाबाट चाहिँ त्यो प्रेसर, त्यो एउटा हङ्गर जुन छ, त्यो सबै पुगेको छ त्यहाँसम्म। र बिसिसिआईले यति ठुलो कदम हाम्रो लागि चलेको छ। I guess अब फेरि अगेन यो चाहिँ एउटा रूपमा मात्रै होइन कि अब कन्सिस्टेन्ट रूपमा हामी त्यसरी अब बारम्बार त्यहाँ गएर हामीले प्र्याक्टिस गर्ने मौका पायो भने, म अहिले क्यानाडाबाट फिर्ता आएर अब इन्डिया गएर प्र्याक्टिस गर्ने पाउने एउटा जुन वातावरण मेरो लागि पनि त्यहाँ हुन्छ, एउटा नयाँ एउटा सुनौलो अवसर छ मेरो लागि पनि केही नयाँ कुराहरू सिक्नको लागि र एकदम एक्साइटेड छु त्यो कुराहरूको लागि पनि।
अलिकति अब यसमा म एउटा अलिकति एकदम फ्रेस देखेँ, मेन्टली पनि अब फ्री भएर खेल्न पाइरहनु भएको छ, अलिकति फरक आएको छ कि छैन गेममा?
मेरो फरक त अब भन्दा म त्यस्तो कहिले पनि अन the field हुँदा मैले कहिले पनि आजसम्म फर्स्ट डेदेखि अहिलेसम्म कहिले पनि प्रेसर फिल गरेको छैन, because that's the area which I love the most। र त्यसको लागि चाहिँ मैले जति मिहिनेत गरेको छु, जति हार्डवर्क गरेको छु, जति दुःखहरू भोगेको छ, I guess त्यो एउटा राम्रो ठाउँ छ जहाँ गएर चाहिँ मैले आफ्नो इमोसन्सहरू, आफ्नो जति पनि कुराहरू छ त्यसलाई एक्सप्रेस गर्न सक्छु। र that's the only, अब धेरैजनालाई त्यहाँ फिल्डमा गएर प्रेसर हुन्छ तर मलाई चाहिँ एकदम माया लाग्छ। Thank you.
Okay, thank you.